ल हेर्नुहोस्, यो हो श्रीस्थानको ज्वाला। ल हेर्नुहोस्, यो पानीमा आगो बलिरहेको छ, पानीमा आगो बलिरहेको छ। ल हेर्नुहोस्, यो पानीमा आगो बलेको हो, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई राम्रोसँग देखाएर यहाँ मैले देख्न पनि सकिरहेको छैन, यो ग्यासले गर्दाखेरि, ग्यासको स्मेलले गर्दाखेरि मैले देख्न पनि सकिरहेको छैन। ल हेर्नुहोस्, यो एउटा मन्दिर हो। यहाँ यस्तो किसिमको बनाइएको छ। पहिला यस्तो ढोका थियो। यो माथिपट्टि यस्तो जङ्गल छ। यो मन्दिरको साथमा यो भित्र बलिरहेको ग्यास, यो असाध्यै तेज ग्यास छ। मेरो आँखा पोलिरहेको छ त्यहाँ हेर्न नसक्दा। यो पारिपट्टि पनि त्यस्तै किसिमको बलिरहेको छ। त्योभन्दा पारि यो एउटा ठुलो छ, यो देखाउन गइरहेको छु। यो मैले जुम गरेर देखाएको छु। यो ग्यासको ठुलो बत्ती बल्ने यो ठाउँ हो। ल यो श्रीस्थान नाभिस्थान हुँदै श्रीस्थान हुँदै आइरहेको यो खोला हो। फेरि पनि म हजुरहरूलाई भिडियो देखाउन गइरहेको छु। मैले देख्न नसकेको कारणले गर्दाखेरि मैले पहिला हजुरहरूलाई देखाउन सकिनँ, मेरो आँखा पोलिरहेको हुनाले यो ग्यासको स्मेलले। ल हेर्नुहोस्, यसरी बलिरहेको छ, पानीको बुलबुला आइरहेको छ। अनि यो यस्तो किसिमको स्मेल पनि आइरहेको छ। ल हेर्नुहोस्, कति ठुलो आगो बल्छ यहाँ हेर्नुहोस्। ल हेर्नु, यो यति ठुलो आगो बल्छ। हाम्रो देशको सरकारले केही पनि गर्न सकेको छैन। यसमा कति ग्यास होला, हाम्रो देश कहाँसम्म पुग्ला भन्ने कुरा थाहा छैन। तर के गर्ने, हाम्रो देशको नेताहरूले गर्दाखेरि यो केही गर्न सकिएको छैन। र तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य, हेर्न नभुल्नुहोला। अगर हजुरहरू आउनुहुन्छ भने यो श्रीस्थानको यो ज्वाला अवश्य हेरेर जानुहोला। यो पाँच भाइ पाण्डव आएर यो श्रीस्थान, नाभिस्थान, कोटिला भ्रमण गरिरहेको अवस्थामा यो पाँच भाइ पाण्डवहरूले भ्रमण गरिरहेको अवस्थामा यो आगो बालेर उहाँहरूले जाने क्रममा त्यो भइरहेको थियो। ल हेर्नुहोस्, हजुरहरूले देख्नु भएको छ, यो यस्तो किसिमको बलिरहेको छ ज्वाला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, स्मेल आइरहेको छ, मैले देख्न सकिरहेको छैन। र अब म हजुरहरूलाई एउटा पारीको ठुलो ठुलो ग्यास बत्ती बल्ने ठाउँमा म लग्न गइरहेको छु। ल हेर्नुहोस्, यो पारिपट्टिको यो सानो हो, यसमा पनि बत्ती बल्छ। तपाईँहरूलाई त्यहाँ पनि लग्न गइरहेको छु। यहाँबाट जानको लागि मैले यो सानो एउटा खोला छ, त्यो खोला क्रस गर्नुपर्छ। हल्का पानी पनि छ, तर मैले जुत्ता लगाइरहेको छु, तर पनि यो जुत्ता पानीमा भिजाएर भए पनि हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। हजुरहरूलाई यो जुत्ता हेर्नुहोस्, यो पानीमा भिगाएर पनि म हजुरहरूलाई दृश्य देखाइरहेको छु। यो असाध्यै चिसो पानी छ यहाँ। ल हेर्नुहोस्, पानीमा जुत्ता भिगाएर पनि म हिँडिरहेर यो पारिपट्टि रहेको यो ज्वालाको मन्दिर हजुरहरूलाई मैले देखाइसकेको छु। अब यो रहेको छ, यो मान्छे हिँड्दाखेरि ढिलो चाँडो गरून्, मान्छे भिड नगरून् भन्नुको लागि यस्तो किसिमको गेट बनाइरहेको छ। यो पारि रहेको यो श्रीस्थानको जङ्गल, यो नाभिस्थानबाट बगिरहेको खोला हो। ल हेर्नुहोस्, हजुरहरूलाई आज यो पुरा भिडियोमा म देखाउन गइरहेको छु। यहाँ पनि एउटा सानो मन्दिर रहेको छ।
ज्वाला देवी मन्दिर, श्रीस्थान, सशस्त्र प्रहरी बल रक्तकाली गण सुर्खेत भनेर लेखिएको छ यहाँ माथि। यसको बगाइदा नामहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म हजुरहरूलाई यो अर्को ग्यासको उतर्फ लगिरहन गइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो श्रीस्थानको यो ज्वाला। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, यो श्रीस्थानको ज्वाला हो। यो पारिपट्टि रहेको एउटा मन्दिर छ, अहिले यहाँ रहेको एउटा अर्को। हजुरहरूलाई लाइभ भिडियो दिइरहेको छु यहाँ। हेर्नुहोस्, यहाँबाट पनि देख्न सक्नुहुन्छ, बाहिरबाट पनि देखिरहेको छ, भित्र ग्यास बलिरहेको। ल हेर्नुहोस्, यो खोलामा रहेको, नाभिस्थानको खोलामा रहेको यो ज्वाला मन्दिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो तलबाट बलिरहेको छ, तर यहाँ लक लगाइएको छ। यहाँ खोल्ने कसैलाई पनि, पुजारीको सिवाय कसैलाई पनि अनुमति छैन। तर बाहिरबाट हेर्न पाइयो, दर्शन गर्न पाइयो। यो पाँच भाइ पाण्डवहरूले बालेको यो दिवा हो, तर अहिलेसम्म बलिरहेको छ। तर भन्छन् वैज्ञानिकहरू यहाँ ग्यास छ भन्ने गरिरहनु भएको छ, तर पनि ग्यास छ, ग्यास छ, तेल खानी छ, सबै छ। तर पनि अब हाम्रो देशको मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले राम्रोसँग गर्न पाएको भए यहाँ हाम्रो देशलाई भरिपूर्ण पुग्ने यहाँ हुन सक्थ्यो। ल हेर्नुहोस्, यो श्रीस्थानको माथिल्लो जाने बाटो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो अर्को ज्वाला मन्दिर। मैले हजुरहरूलाई जुम गरेर देखाउन गइरहेको छु। भित्र जानको लागि मैले जुत्ता लगाइरहेको छु, त्यही भएर म अहिले भित्र जान सकेको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो श्रीस्थानको ज्वाला मन्दिर। यो पुजारीहरू बस्ने ठाउँ अनि यो शिवको मूर्ति रहेको। ल हेर्नुहोस्, शिवको मन्दिर पनि छ, मूर्ति रहेको। यो ठुलो एउटा यो ज्वालाको मन्दिर हो। त्यसपछि गएर अर्को एउटा सानो छ, त्यसपछि पारी गएर एउटा देखिरहनु भएको छ, सानो खालको एउटा मन्दिर छ। ल हजुरहरूलाई राम्रो लाग्यो भने यो भिडियो देखेर हजुरहरू जहाँ पनि हुनुहुन्छ, जता पनि हुनुहुन्छ, यो भिडियो हेरेर लाइक, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। धन्यवाद, नमस्कार, जय नेपाल। यो हेर्नुहोस्।